OSR Digital, entertaining the nation.
बादल, मैले यो सब तिम्रो लागि गरेको। आऊ सोध यसलाई, सामान कहाँ लुकाएकी छे भनेर।
चाँदनी, शीतल, के गरेको यो सब? कतै तिमी पागल त भएनौ?
योबाट सामान निकाल्ने अन्तिम उपाय नै यही हो बादल।
यो सब गर्न जरुरी थियो र? भलै सामानको लागि मेरो ज्यान किन नजाओस् र उसको मनमा जति नै खोट भए पनि एउटा नारीलाई म यस्तो अवस्थामा देख्न सक्दिनँ। चाँदनी, तिमी घर जाऊ। सुन त, यो कुरा मलाई पनि राम्रोसँग थाहा छ र तिमीलाई पनि थाहा छ। मैले सामान तिमीलाई दिएकै हो। जानी जानी यो कुरा झुट साबित गर्नुको कारण के हो त्यो भन मलाई।
सायद यो मेरो अन्तिम समय हुन सक्छ। हो, तिम्रो सामान मैले ब्यागमा राखेकै हो, तर यदि तिम्रो सामान मैले नै गायब गरेको जस्तो लाग्छ भने मर्देऊ मलाई, मर्देऊ, म आफ्नो प्राण पनि त्याग्न तयार छु, मर्देऊ।
गुणले भरिएको मन छ मेरो, पापले होइन।
तिमीले त्यो सामान मलाई किन दियो मलाई थाहा छैन, र त्यो सामान कहाँ कसरी गायब भयो त्यो पनि मलाई थाहा छैन। कतै मलाई फसाउन पो हो कि भनेर सोच्न पनि म सक्दिनँ, किनकि अरूलाई दुःख दिने मेरो मनसाय नै होइन। मलाई कसैको धन सम्पत्तिमा कुनै लालच छैन। मेरो मन मस्तिष्कमा त सिर्फ यति मात्र चल्छ कि म दुई जुनी लिएकी एक श्रापित युवती हुँ। भगवान्ले मलाई पूर्वजन्मकै मस्तिष्क भरेर फेरि जन्माइदिए, तर भाग्य चाहिँ दिनै बिर्सेछ। जबकि प्राप्त गर्ने भाग्य नै दिनु थिएन भने पूर्वजन्मको त्यो इच्छाहरू पुरा गर्ने सपना चाहिँ किन देखाए? भगवान्ले मलाई पहिलो जन्ममा पनि ठगेका थिए र यो जन्ममा पनि ठगिरहेकै छन्। जीवन त लामै दिए मलाई दुई जुनीको, तर त्यो जुनीमा लागेको चोटको पीडा सहने मुटु चाहिँ सानै दिएछ। कहिले बोक्सी, कहिले पागल, कहिले चरित्रहीन, कहिले लालची, दिनु पीडा दियो जिन्दगीले मलाई। यो चोट र पीडाहरूको बेल सहनै गाह्रो भइसक्यो मलाई।
ह्या, मलाई टेन्सन मेरो सामानको हो, तिम्रो पूर्वजन्मको होइन। गइहाल तिमी यहाँबाट।
बादल,
चाँदनी,
तेरो ओठमा के भयो? कहाँ गएको थिइस् हिजो राति?
म राति होइन, बिहान गएको। तपाईँ भान्सामा हुनुहुन्थ्यो। ऐबान अङ्कलले बाबासँग कुरा गरिराख्नु भएको थियो, म निस्किहालेँ, त्यही भएर उहाँहरूले देख्नु भएन।
छोरी, के गरिस् तैँले यस्तो? के भएको छ तँलाई? तैँले हामीलाई किन पल पलमा यसरी रोइराखेछिस्? तँलाई के कमी हुन दिएको छ र हामीले? न आफू शान्तसँग बसेको छिस्, न हामीलाई शान्तसँग बस्नु दिएको छिस्। लोग्नेले जति पीडा दिए पनि छोरीले त मलम लगाउने भनेको मेरो इच्छा चाहना कहिले पुरा हुने भएन।
I'm sorry बादल, मैले चाँदनीसँग जे गरेँ एकदमै गलत गरेँ। मैले उसँग यस्तो नगर्नु पर्ने थियो। प्लिज स्याड नभऊ न, प्लिज फर्गिभ मी।
होइन शीतल, तिमीले जे गर्यौ मेरै लागि गरेकी हौ। तिमीलाई धेरै धेरै धन्यवाद शीतल, तर अब म हारिसकेँ।
What?
हो शीतल, आज मलाई दिदीले भनेको कुरा पनि सही लाग्यो। हो रहेछ, मैले सोचेभन्दा यो केटी 10 गुणा खतरनाक रहेछ। संसारमै नभएको क्यारेक्टरवाला केटी रहेछ। केही छिनमै मेरो दुनियाँ तहस नहस पारिसके।
तिमीले नचाहेरै सामान हराएको कुरामा पनि दिदीले के नै गर्नुहुन्छ होला र बादल?
तिमीले मेरो दिदीलाई चिनेकी छैनौ शीतल। उहाँलाई मभन्दा प्यारो त्यो सामान हो। मेरो फ्यामिलीमा मेरो भावना बुझ्ने कोही पनि छैन। सानै हुँदा गाडी दुर्घटनामा मेरो आमा बुवा जानुभयो। आमा बुवा गएसँगै मेरो इच्छा, चाहना र खुसी पनि गयो। हरेक सम्पन्न मानिसको मन खुसी हुन्छ भन्ने कहाँ हुन्छ र? दिदीको मायाले होइन, हुकुमले बाँचिरहेको जिन्दगी हो मेरो। यही सामानले गर्दा मैले दिदीबाट कति टर्चर भोग्नुपर्ने हो मैले सोच्नै सक्दिनँ। सामान चाँदनीले नै राखेकी हो। मैले चाहे भने उसलाई जे पनि गर्न सक्छु, तर उसको आँखामा दोष देख्दिनँ। मलाई लाग्छ घरभित्रको मान्छे मात्र नभई घरदेखि टाढा भएको मान्छेले पनि केही गर्न सकेको हुनसक्छ। म यो गाउँमा बसेर होइन, यो गाउँभन्दा बाहिर गएर यो केसलाई निहाल्नुपर्छ। म भोलि यो गाउँ छोडेर जाँदैछु शीतल।
कहाँ जान्छौ? कुन सुरागको आधारमा जान्छौ? मैले तिम्रो कुरा बुझेको छु बादल। अरू मर्नै पर्ने सिचुएसन आए पनि म तिम्रो सट्टा मरिदिन्छु। र प्लिज एक्लै जाने कुरा नगरे।
तिमी पनि यस्तो भावनात्मक कुरा नगर शीतल, मलाई मन पर्दैन। म पीडामा छु, तर म हाम्रो प्रेमको कदर गर्छु। मलाई आफ्नै सुरमा काम गर्न देऊ शीतल।
साथ चाहिने भनेकै दुःखको बेलामा त हो नि, नत्र सँगै जीवन कटाउने बाचा कसमको के अर्थ भन त?
म माथि भरोसा त छ नि तिमीलाई।
अब त भन्नुहोस् कुरा के हो?
अब कुरो के भने, अब खै कहाँबाट पो सुरु गर्ने हो, कसरी भन्ने हो, तर नभनी पनि भएको छैन फेरि। वास्तवमा कुरा के भने नि, हिजो राति मैले गाउँमा डरलाग्दो भूत देखेँ नि। अहिलेसम्म के संसारमै नभएको सबैभन्दा डरलाग्दो भूत। ओहो, यसो हेरेको त त्यो तलतिर घुम्ती छ नि, घुम्तीको दक्षिणपट्टि त्यो माइला साँकरीको चिहान छ नि, त्यतातिर पो लम्क्यो त। म पनि के गर्दो रहेछु र त्यसको पछि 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 पछि। यति राति को होला? अपुई, भूत पो जस्तो छ हेर। है त चिहान खान लागेको, हड्डी निकाल्छ क्या हो? अबुई, के होला यो? लो भाग्यो त, भूत भइदिया भए त भाग्ने थिएन। ए पक, ए पक, ए पक, ए पक, ए पक भयो, पक पक। को हो त? को हो त भन् त? तैँले त्यो काँडा धामीको च्यान किन खानिस्? के छ, के छ तसँग? त्यहाँ त के छ तसँग? ओहो, सुन। ए, तसँग यो सुन कहाँबाट आयो भन् त? त को होस्? त को होस्? त्यति धेरै सुन बोक्ने त्यो भूत को हो थाहा छ तिमीहरूलाई? हो साली तिमी कहाँबाट आयो यत्रो सुन? भन् त, कहाँबाट आयो यत्रो सुन? यिनी पाँचसरी।
ठुल्बा, के भन्दै हुनुहुन्छ तपाईँ?
किन विश्वास छैन तिमीहरूलाई? ल ल हेर, के हो यो? अब त विश्वास लाग्यो होला नि तिमीलाई, होइन? पाँच सयलाई मैले हजारचोटि सोधेँ होला, यो सुन कहाँबाट ल्याइस्, कसरी ल्याइस्, कहाँ पत्ता लगाइस्? अह, चुइक्क बोल्दिन्न। ए पाँचसरी, यो सबैजनाको अगाडि तिमीले आज भन्नै पर्छ यो सुन तिमीले कहाँ पायो।
कसरी ल्यायो भनेर। यदि भनेनौ भने तिमी र यो सुन दुवैलाई पुलिस थाना लिएर जान्छु म। यति कुरा याद गर्नु।
मम्मी, के हो यो सब? छिटो भन्नुहोस्।
अस्ति राति दिदी र भिनाजुको झगडा छुटाएर घर फर्किँदा मैले ओढ्ने बर्की भुलेछु। त्यही बर्की लिन फर्किँदा दिदी अझै रोइरहनु भएको छ? रातभरि रोएर केही हुँदैन, भिनाजु सुतिसक्नुभयो, जानु सुत्नु। म यहाँ पछ्यौरी बिर्सेछ, त्यही पछ्यौरी लिन आएको। सुत्नुहोस् दिदी भित्र गएर, भिनाजु सुतिसक्नुभयो। यो सामान के रहेछ? रातो कपडामा बाँधेको छ। के सामान रहेछ खोलेर हेर्नु पर्यो। यत्रो सुन, हे भगवान्, यत्रो सुन कहाँबाट आयो?
यो घरभित्र नपस, जा थिस् त्यही जा, गइहाल त।
यति धेरै सुन भेटेपछि मेरो जीवन बन्छ भन्ने लाग्यो। पछि फेरि कसैले थाहा पाउलान् कि भनेर माइला झाँक्रीको च्यानमा गाड्न लगेको थिएँ। त्यही बेला भेनाले।
मम्मी, म त सोच्न पनि सक्दिनँ हजुर यति निच काम गर्न सक्नुहुन्छ भनेर।
ए चुप लाग तिम्रो आमा छोरीहरू, तिमीहरूको दोहोरी घरै घरै खेल। सुन्नु छैन यहाँ, सबभन्दा पहिला पत्ता लगाउनु पर्यो यो सुन कसको भनेर।
यो गाउँमा यति धेरै सुन त कसको हुन सक्छ र ठुल्बा? बादलको सामान भने यही त होला नि, होइन र बादल?
हेलो भैदार बा,
हजुर बाबु भन्नुहोस्, सामान भेटियो?
सामान चाहिँ के थियो एकचोटि भन्नुहोस् त फेरि।
मैले कतिचोटि भने सामानको बारेमा भन्नु मिल्दैन भनेर।
सामान नभनेर कसरी हुन्छ भैदार बा? सामान यहाँ भेटियो जस्तो छ, तर हाम्रो हो कि होइन कन्फर्मको लागि एकचोटि भन्नुहोस् न तपाईँले।
सामान भेटियो रे, कुन सामान छ र बाबु?
पहिला तपाईँ भन्नुहोस् न हाम्रो सामान के थियो।
ओके, तपाईँले जित गर्नुभयो भनिदिन्छु, तर तपाईँले कसैलाई नभन्नुहोस् फेरि।
ओके, म कसैलाई भन्दिनँ।
हाम्रो सामान 2 केजी छापावाला सुन हो। त्यो सुन काठमाडौँको सिनामङ्गलबाट तस्कर भएर हाम्रो सदरमुकामसम्म आइपुग्यो र दुर्जनीका मैसाबको सम्पर्कमा जसरी भए पनि पुर्याउनु थियो, जसमा बोसको पनि सेयर रहेको छ। सदरमुकामबाट यहाँ ल्याउँदै गर्दा प्रहरीले सुराकी पाइसकेको जस्तो थियो। त्यसैले म लिन जाँदा प्रहरीले मलाई सजिलै समाउन सक्थ्यो, किनकि प्रहरीले यही केसमा मलाई पहिलेदेखि नै फलो गरिरहेको छ। सल्लाह अनुसार तपाईँ मार्फत सामान घरसम्म पुर्याउन सक्ने कन्फर्म गरियो, किनकि तपाईँको बारेमा प्रहरीलाई केही थाहा थिएन। अनि लेन परिवर्तन गरेर सामान तपाईँको हातसम्म पुर्यायौँ। तपाईँलाई यसकारण सामानको बारेमा बताइएको थिएन। सहज तरिकाले सामान घरसम्म पुर्याउनु होला, थाहा पाए डराउनु होला भनेर।
मलाई यो कुराको केही पनि मतलब छैन। मलाई सिर्फ दिदीको प्रेसरबाट मुक्त हुनु छ। सामान भेटिसकेको छ, म घर आउँदैछु र तपाईँले मलाई दिएको यो घातको बारे म घरमै आएर कुरा गर्नेछु। यो सुन मेरो, खै त ल्याउनुहोस्।
ए त कहाँ जान? भित्र भित्र। देखिस्, मान्छे हेर्दा चाहिँ बिरालो जस्तो थियो, हात्ती नै बोकेर गयो।
भन्न त भन्थिएले मेरो ज्वाइँ करोडौँमा खेल्छ भनेर। हेर्नु यो पाँचरी चोक्टा खान गएको बुढी झोरमा डुबी भनेको यही हो, देखिस्? सुन जति सबै बोकेर गयो, त चाहिँ कुकुर डल्ला खाएर बस्न। जा।
गल्ती गरिहालेँ भेना, माफ गरिदिनु।
सरी भेना गल्ती भयो। के हेरेर बसाइस् त? तेरो छोरी ज्वाइँले दुईवटा सुनको डल्ला बोकेर गइहाले, जा त्यसको पछाडि। भग भगवान् भाइ भग, जा त्यही कुकुर डल्ला खेलेर बस जा। भाग्ने।
संसारकै महान आमाको उदाहरण दिएकी थिएँ मैले तपाईँलाई। तपाईँको काखमा कहिले बाउको आवश्यक ठानिनँ मैले। गर्व गर्थेँ तपाईँको महानतालाई लिएर, तर आज यस्तो गर्नुभयो कि मम्मी, छि।
छोरी, त्यो सुन मेरो हात लाग्दा म भित्र कुनै लोभ र रहर जागेन। म भित्र जागेको लाभ यही थियो कि यति धेरै सुन भए त तेरो जीवन सम्पन्न हुने थियो। तँलाई जीवनभरि आर्थिक अभाव नहोस्, मेरो छोरीको जीवन सुखसँग बितोस् भनेर मैले यो सुन लुकाएको छोरी।
अनि त्यो सुनभन्दा बादल मेरो लागि कति अमूल्य छ भन्ने कुरा बुझ्नु भएन। अब त्यति कुराले ऊ मसँग टाढा हुने भयो। मेरो फोन पनि नलाग्ने बनाइसकेछ।
मलाई माफ गरिदे छोरी।
4 आना सुन घाँटीमा झुन्ड्याउनु त ठुलो सपना बुन्नुपर्छ यहाँ। 2 किलो सुन, बाबै बाबै नि, कहाँबाट ल्यायो होला त्यसले?
2 किलो रे। हाम्रो नेपालको एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुनहरू भित्रिन्छ, झन् बोर्डरबाट त कति कति। हाम्रो गाउँमा जाब त्यो 2-3 किलो सुन भित्रिनु के नै ठुलो कुरो भएर।
ए अनि दाइ, 2 किलो सुन किन्नलाई कति पैसा पर्छ होला है?
त्यसको मूल्य तिमी हामी जस्तो यो लोकल रक्सी लिने दिनेहरूले ठम्म्याउन सक्दैनौ। त्यो त करोडौँमा खेल्ने माडीहरूले गर्ने खेल हो।
हो नि त, पानसरी फुपूको आँटलाई पनि मान्नै पर्छ भाइ। त्यत्रो सुन कसैलाई थाहा नदिकन लुकाउन आँटे कि। हेर त।
अब सुटुक्क हात परिहाल्यो भने त हामी पनि कहाँ पछाडि हट्थ्यौँ र। तर फलानुको हो भन्ने थाहा हुँदा हुँदै छिपाउनु पानसरीको गल्ती नै हो। बिचारी त्यो चाँदनीले यही कारणले कम त दोष खेप्नु पर्यो।
त्यो बिचारीको भाग्यमा पनि भएभरिको दोष बोक्नु भनेर लेखिएको रहेछ। पानसरी फुपूले त्यो बादल भन्ने केटालाई किन ज्वाइँ ज्वाइँ भनेर सुमसुमाएकी रहेछन् भनेको त कारण यस्तो पो रहेछ।
ओहो, म यहाँ हेर न चिटिक्क परेर बसेँ कि मरि। खै एउटा सिगरेट ल्याउनु त।
ए जागिर दाइ, पहिला बस्नु न यता।
पनि यहीँ रहेछ।
चुरोट त मसँग नि हो।
यहाँ बोतल त यहीँ रहेछ, ग्लास ल्याउनु त एउटा।
ह्या, मलाई टेन्सन मेरो सामानको, तिम्रो पूर्वजन्मको होइन।
छोरा भने पनि छोरी भने पनि त्यही एउटी छोरी त छ।
अब त्यसले मलाई बा भने पनि नभने पनि त्यसलाई म कहाँ हाल्न सक्छु र? अभिमान भाइ, तिम्रो पैसा तिर्छु के, किन सुर्ता लिन्छौ? ए भोक लाग्यो, भात ल्याएन। सुनिनुहोस्, भोक लाग्यो के, भात ल्याएन।
बाबा, बाबा, बाबा।
छँदै पिरती साटौला,